पत्रकारलाई म यहीँबाट भन्छु भने त पत्रकार कुन चाहिँ नि दलको पत्रकार हो यार? के पत्रकार सिद्धिसकेका कुरालाई के पत्रकार कुन चाहिँ पत्रकार के पत्रकार हर्क साम्पाङ र हर्क साम्पाङ चिन्न नसक्ने के पत्रकार? त्यो पार्टीले जे हरायो त्यही हर्क साम्पाङलाई पेल, यसलाई सिद्ध्या, यसलाई खुट्टा तान, यसको बारेमा नराम्रो भन्, यसलाई चाहिँ नि बदनाम बनाइदिए भनेर चाहिँ नि पार्टीले निर्देशन दिन्छ, त्यही निर्देशन मानेर चाहिँ बिचरा हर्क साम्पाङ ढुङ्गा बोक्नेलाई एउटा गर्न आउने त्यो को पत्रकार?
आखिरी
त्यस्तो मान्छेको तपाईँ कुरा गर्नुहुन्छ?
यहाँ छ सरको, यहाँ छ सरको यहाँ।
एउटा हर्क साम्पाङको छातीमा हात राखेर भन्नुहोस्, हर्क साम्पाङलाई गाली गर्नेहरू कि हर्क साम्पाङले जस्तो कर्म काम र सन्देश तिमीहरूको पार्टीको नेताले गर्न सकेका छ, तिमीहरूले गर्न सकेका छौ, तिमीहरूको ओल्लो र पल्लो घरको मान्छेले गर्न सकेका छ, तिमीहरूले जसलाई मान्छौ हाम्रो गुरु, हाम्रो अग्रज, हाम्रो नेता भनेर मान्छौ, तिमीहरूले गर्न सकेका छ, तिमीहरूले गर्न पर्छ भनेर भन्न सकेका छौ। किन हर्क साम्पाङले गरेका काममा किन चाहिँ तिमीहरू गर्छौ? हामी गर्छौँ हर्क साम्पाङसँग। अब आएर त्यहाँनिर शुल्क उपचार हुन्छ, लागु औषध दुर्व्यसनी जाँड खाएका त्यहाँनिर शुल्क उपचारमा राख्छौँ, सडकमा खाना बाँड्छौँ, यसै गरी पशुपतिमा बाँडे जस्तो गरेर त्यो व्यवहारिक लास सद्गत गर्नमा हर्क साम्पाङ पनि मलामै आउनुहुन्छ। त्यो बेलामा लेख न, लेख्न सक्छौ? हर्क साम्पाङ कोही नभएका मान्छेको चाहिँ व्यवहारिकको मलामी बनेर आए, लेख्न सक्छौ? ल भन। त्यही भएर यस्ता कुराहरू त्यस्ता खालका टपटुइयाहरू कुरा नगरौँ, हर्क गर्छौँ।
ओके,
ल लेख्नुहोस्, हर्क साम्पाङको बारेमा लेख्ने कुराहरू मलाई लेख्नुहोस्, विनयजङ बस्नेतलाई लेख्नुहोस्, सक्नुहुन्छ? ल लेख्नुहोस्। बिचरा त्यो एउटा बुढो एउटा चाहिँ बिचरा चाहिँ एउटा हिजो एक्लो भोट मागेर एक्लै हिँड्दाखेरि कहाँ हुनुहुन्थ्यो तपाईँ?
त्यो बेला कसैले देखेन नि त बिचरा।
कहाँ हुनुहुन्थ्यो तपाईँ? होइन, हिजो एक्लै एक्लै टेम्पो चढाएर एउटा टेम्पो ड्राइभर र एउटा उहाँ एउटा माइक बोकेर बिचरा ढाका टोपी लाएर त्यो फोटो हेर्दाखेरि नि माया लाग्छ। त्यसरी चाहिँ एउटा सबैलाई जनतालाई रिझाएर सबैको मन जितेर भोटमा गएर चुनावमा गएर भोट मागेर भोट लिएर अत्याधिक बहुमतले जितेर मेयर भएको मान्छे हो। उहाँको के अरे कोही व्यक्तिले कुनै पार्टीको कुनै एउटा पत्रकारले टिका लगाइदिएर चाहिँ मेयर बनाएको मान्छे होइन। भोलि हामी
हर्क साम्पाङ पनि अब यो देशको प्रधानमन्त्री बन्नुपर्छ भनेर भने मै हो।
यति बेला हामी पशुपतिनाथ परिसरमा आएका छौँ र यहाँ तपाईँले फ्रेममा देखिरहनु भएको छ चिर परिचित बेवारिसे लासको पिता भनेर चिनिएका विनयजङ बस्नेत र यता पत्रकार तथा समाजसेवी पवित्र लामा हुनुहुन्छ। उहाँ राजनीतिज्ञ पनि हुनुहुन्छ र खास गरी यहाँनिर केही दिन अगाडिदेखि यहाँनिर सडकमा रहेका केही भोका नाङ्गाहरूको निम्ति चाहिँ खानेकुराको व्यवस्था गरिरहनु भएको छ उहाँहरूले।
यो फर्काउनु न बहिनी, यो फर्काउनु।
र यो जाडोको मौसम छ, यो जाडोको मौसममा कतिपयको ओढ्ने नहोला, कतिको ओछ्यान नहोला, कतिको घाँस बाँस कपास नहोला, सबै कुरा त गर्न सकिँदैन। सरकारले त यो देशमा केही गर्न सक्दैन भने व्यक्तिले के गर्न सकिन्छ र? त्यही पनि दुखेको घाउमा मलम लगाउने कोसिस मात्रै हो। सुत्ने ओछ्यान र ओढ्ने कपडा नभए पनि कमसेकम भोको पेटमा चाहिँ अलिकति भए पनि खानेकुरा पर्नुपर्छ, मान्छेको सास चाहिँ रहनुपर्छ, भोक भोकै मर्न दिनु हुँदैन, भोक भोकै मर्न हुँदैन भनेर चाहिँ उहाँहरूले केही गरिरहनु भएको छ। र भर्खरै उहाँले बेवारिसे लासको सद्गत गरेर आउनु भएको छ। यो विषयमा अलिकति कुरा गर्नेछु भने भाइरल झाँक्री प्रकाश गुरु पूर्वपक्षको लागि जेल चलाउनु हुनुभएको छ। के गर्दै हुनुहुन्छ हिजो आज चाहिँ होइन? कति उहाँको कहिले फैसला हुने हो, कति जेल सजाय पाउने हो, के के सजाय हुने हो, यो पनि उहाँसँग जानकारी दिनेछु किनभने उहाँहरू नजिक हुनुहुन्थ्यो। दुवैजनालाई स्वागत छ।
धन्यवाद, धन्यवाद।
नमस्ते, धन्यवाद।
तपाईँ पनि आज बेवारिसे लासको मलाई बन्नु आउनुभएको?
म जहिले नै आइरहेको हुन्छ लास जलाउने बेलामा। आजभोलि चाहिँ एक दुई दिन भयो आउनु नपाएको।
ए
अनि लास जलाएर अनि यहाँ अहिले खाना खुवाउने ठाउँमा आएको छु, किनकि अब हाम्रो माननीय हुनुहुन्छ सुनिल शर्मा, नेपाली काङ्ग्रेसको नेता, केएमसी हस्पिटलको डाइरेक्टर सुनिल शर्मा र विनयजङ बस्नेत व्यवहारिक व्यवस्थापन समितिले सडकको भोका नागरिकहरूलाई खाना खुवाइरहनु भएको छ।
सुरुवात नै महिलाको सुरुवातै उसले गरे हो, 9 वर्ष।
आज 13औं दिन भयो। त्यही भएर आज एक दिन चाहिँ यहीँ सामेल हुन आएको थिएँ त।
ए सानोमा सर, यो खाना खुवाउनु भयो, उहाँले भनिहाल्नुभयो, माननीय सुनिल शर्माले म्यानेजमेन्ट गरिदिनु भयो, तपाईँहरू चाहिँ यहाँ वाहक बनेर होइन संयोजन गरेर खाना खुवाइरहनु भएको छ। आज कति दिन भयो?
आज 13 दिन हो, 13 दिनसम्म यो गएको पुस 1 गतेबाट सुरु गरे हो।
13 दिन भयो। कहिलेसम्म खुवाउने हो? अब कहिलेसम्म?
अब 82 सालको पुस 1 गतेसम्म चाहिँ निरन्तर एक वर्ष
एक वर्ष। कतिजना हुन्छन् सर दिनमा?
दिनमा 200देखि 250, 200को हाराहारीमा
ए 200देखि 250,
300 पुग्छ प्रायः,
300
300 पुग्छ? धेरै है,
धेरै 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 छ।
धेरै छ। सडकमा अझ योभन्दा धेरै भएका छन्, कति आउन पाउनुहुन्न, कति बिरामी हुनुहुन्छ होइन।
धेरै छ है।
बिरामी भएकालाई पनि यहाँबाट हामीले खाना, किनकि मलाई त कुन गौडाको कुन पार्टीमा कुन सडक पेटीमा मान्छेहरू भएका छन् थाहा छ नि त।
ए थाहा छ।
अनि उहाँहरूले भन्नुहुन्छ फलानुलाई क्या दाइ मोटो भाँचिया छ, फलानु उठिसकेका छ भने मलाई थाहा हुन्छ नि त, लग्ने भन्छ। उनीहरूलाई पनि खाना यहाँबाट त्यहाँसम्म पुऱ्याइदिने गरेका छौँ। अब गाडी लिएर चोक चोकमा चौरा चौरामा जाँदा यिनीहरू त्यहाँ पुगिन सकिँदैन। त्यही पनि सुनिल दाईको र हाम्रो कुरा के हो भनेदेखि यो सकेसम्म यो भिडका सबैलाई यही नै बनाऊ र यही बोलाएर खाना गर्नुपर्छ होला भनेर त्यही अनुसारले गरियो र अनि भएको पनि छ होइन। यसको लागि चाहिँ नि अस्ति सुनिललाई, माननीय सुनिल नेपाली काङ्ग्रेसको उहाँ साँच्चीकै ठुलो मन भएको मान्ने हुनुहुँदो रहेछ होइन। साँच्चीकै उहाँले दुःखी गरिबको धेरै उपचार पनि गर्नुभएको, सेवा पनि गर्नुभएको। त्यसमा बेवारिसीको मलामी आउनु भएको थियो एकपल्ट।
ए
अनि मलामी आउँदाखेरि चाहिँ नि अब उहाँले 100वटा लासको लागि यो राज्यले गर्नुपर्ने हो, ठिकै छ, म पनि एउटा राज्यको एउटा अङ्ग पनि हुँ र ठिकै छ।
ए
अब मेरो अस्पतालको तर्फबाट मेरो तर्फबाट 100वटा लास सत्कार गर्नको लागि चाहिँ नि 5 लाख रुपियाँ, 5 लाख रुपियाँ चाहिँ नि एउटा समिति बनाइदिनु भएको छ।
ए 100वटा, 100 5 लाख। ए ए
त्यो समितिले चाहिँ नि अब तपाईँहरू गर्दै गर्नुहोस्, समितिले तपाईँलाई त्यो दिने गर्छ भन्नुभयो।
दिँदै गर्छ।
त्यो राम्रो कुरा पनि भयो र त्यही अनुसारले हामी सङ्कल्प पनि गरिरहेको छौँ।
ए
किनकि हामीले त यहाँ पशुपतिमा मात्रै होइन, 52वटा जिल्लाको विभिन्न अरू अरू जिल्लामा पनि पवित्र हामी गइरहेको हुन्छौँ होइन।
ए
अनि त्यो हिसाबले पनि अब सतर्क गरिरहँदाखेरि उहाँले भन्नुभयो तिमीहरूलाई गाह्रो छ साँच्चीकै। एउटा प्रकाश भुजेल भन्ने त्यो झाँक्री भाइ थियो, उसले पनि धेरै सपोर्ट गरेर म देख्थेँ। आज उसलाई एउटा भवितव्य कुरो के भयो होइन, कहिले के भनेर सोध्नुभयो, चाँडै हुन्छ होला भने मैले खाना बाँड्ने। अनि अब भनौँ न अब के गर्ने इच्छा छ भन्नुभयो, अस्पतालमा बोलाएर। अनि अरू के छ त तिमीले गरेर अब काममा मैले सहकार्य गर्न सक्छु कि अरू केही, ल भन भन्नुभयो। मैले चाहिँ हात जोडेर दाइ त्यत्रा मान्छेहरूको अगाडि दाइ एउटा खाना सडकमा भोका व्यक्तिहरू हामीले पहिल्यैदेखि फर्स्ट लकडाउनदेखि नै गर्दै आएको हो। बिचमा हामीले दसैँदेखि तिहारसम्म गर्दै
यतै ल्याइदिनु चिया पनि, यहाँ खाँदै गर्दा हुन्छ, फरक पर्दैन।
चिसो छ।
थियौँ होइन। बिचमा चाहिँ नि हामीले खाना खुवाउनलाई अब भनौँ न कहिलेकाहीँ आर्थिक अवस्था हुन्छ, कहिलेकाहीँ के हुन्छ, अलिक गाह्रो भएको थियो दाइ।
दिनु दिनु
यसलाई सुचारू र निरन्तर गर्नु पाए हुन्थ्यो दाइ भनेर मैले भनेँ होइन।
म त ल्याइसक्यो।
अनि त्यति भन्दाखेरि
दुईजना खाँदा डबल खाँदा हुन्छ।
यति भन्दाखेरि चाहिँ नि दाइले चाहिँ ठिक छ, यो साँच्चै राम्रो कुरा हो, ल गर्नुपर्छ। मैले पनि सोचिरहेको थिएँ यो राम्रो शुभ काम हो र मैले पनि पहिला गर्न खोजिरहेको थिएँ, मैले राम्रो एउटा संयन्त्र पाएको थिएँ भन्नुभयो। र केएमसीमा खाना बन्छ, केएमसीको स्टाफले केएमसीको गाडीले यहाँसम्म ल्याउँछ, त्यहाँको डाक्टर साहबले त्यहाँको हेल्दी खाना हामी यहीँ खान्छौँ मेरो सँगै उहाँहरू।
अनि के हुन्छ खाना बनाएर एकदम हेल्दी खाना, हस्पिटलमा बनेको खाना, हेल्दी खाना यहाँ पाउनुहुन्छ। ओके, यो खुसी कुरा हुने। आज महिलामा पवित्र मात्रै।
पूजा आज चिसो पनि भयो, छोरी पनि अलिकति चिसो लाग्यो भएर आज
ए तपाईँले पत्रकारिता पनि गर्नुहुन्छ होइन, यता बेबरसी लासको मलामी पनि बन्नुहुन्छ, के छ अरू?
अरू अब यस्तो हुँदो रहेछ, अब त्यो पहिला नै भगवान्ले बाटो तय गरिदिएको हुँदो रहेछ क्या, तँ यो यो बाटो जा, तैँले यो यो गर्नुपर्छ भनेर। साथ मलाई के लाग्छ भने भगवान्ले मलाई जुन जुन बाटो देखाइरहेछ नि, म त्यही बाटोमा हिँडिरहेको छु अनि त्यही कामहरू गरिरहेको छु जस्तो लाग्छ।
ए
किनकि अब 18 वर्षको उमेरमा पत्रकार बन्छु भनेर गाउँबाट भागेर हिँडेको केटी, त्यहाँबाट बेवारिसी लासमा ठोक्किन पुग्यो, त्यहाँबाट जिन्दगी बुझेँ, जिन्दगी बुझ्दा बुझ्दै अभियानमा लागेँ होइन। अभियानमा लाग्दै हो हामी पनि यो देशको नागरिक रहेछ, यो देशको नागरिकता लिएको रहेछ, मैले पनि यो देशको लागि के गर्नुपर्छ भन्ने मनमा आयो। त्यसपछि राजनीतितिर लागेँ अनि पत्रकारिता त म पेसागत रूपमा नै अगाडि बढाउँछु भनेर सपना बोकेर भागेर हिँड्ने मान्छे, त्यही भएर पत्रकारितालाई पनि अगाडि बढिरहेको, त्यो एउटा पेसा हो।
गरिरहनु भएको छ।
सामाजिक काम भनेको एउटा आत्माले गर्ने काम, यो जहाँ पुगे पनि त्यो गर्नुपर्छ क्या, जे गरे पनि गर्नुपर्छ यो काम चाहिँ सक्ने बेलामा चाहिँ।
सन्तुष्टिको लागि
अनि त्यही भएर त्यहाँबाट अनि अब
भनेपछि पत्रकारिता पेसा भनेको पेटको लागि, समस्या भनेको देशको लागि। हर्क साम्पाङले त्यही भन्नुहुन्छ नि होइन?
त्यसकै लागि हो।
आत्माको लागि पनि
हर्क साम्पाङले त्यही भन्नुहुन्छ नि होइन?
हो एकदम हर्क साम्पाङबाटै
त्यही
हप्तामा 6 दिन पेटको लागि,
सिक्या हो हामीले फेरि
पेटको लागि एक दिन, देशको लागि,
एक दिन देशको लागि।
देशको लागि। एकदम
देशको लागि एक दिन चाहिँ छुट्याउनै पर्छ।
एकदम खुसी छु। मलाई के लाग्छ भने म आज
एकपल्ट तपाईँले हर्क साम्पाङले गाली गर्नुभएको थियो के अरे हो?
कहाँ गाली गर्नु, तपाईँकै मिडियाबाट कम सपोर्ट गराएछु मैले हर्क साम्पाङलाई। हर्क साम्पाङ पनि अब यो देशको प्रधानमन्त्री बन्नुपर्छ भनेर भने मै हो
सुरुमा भन्नुभयो, बिचमा असन्तुष्टि जनाउनु भयो क्या हो?
होइन। के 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 कुराहरू त्यो पत्रकारसँगको विषयको कुरा होला, नभए चाहिँ म उहाँ, किनकि नेता भनेको हर्क साम्पाङ जस्तो हुनुपर्छ भन्ने व्यक्ति हो म।
होइन होइन? ए त्यो जस्तै नि तपाईँ पत्रकार हुनुहुन्छ, हर्क साम्पाङ र पत्रकार बिच, सबै पत्रकार होइन, केही पत्रकार, व्यक्ति पत्रकार, उहाँहरू बिचमा केही टसल
हजुर,
ती नाम मात्रको पत्रकार थियो क्या ती।
भएको थियो, टसल भएको थियो, त्यो विषयमा तपाईँ असन्तुष्टि हो? त्यसमा चाहिँ पत्रकारको पक्षमा
असन्तुष्टि होइन, मैले गलत बुझ्या हो, गलत बुझ्या हो होइन।
के बुझ्नु भएको रहेछ?
ठिक छ, अब त्यो विषय कुरा नगरौँ। अब हर्क साम्पाङ ठिक छ, म उहाँको सपोर्टमा छु।
होइन होइन, जे बुझेको त्यो भनिदिनु न। पत्रकारले भनेको थियो नक्कली माओवादी र चन्दाको धन्दा गर्छ हर्क साम्पाङले भनेर आरोप लगाएको थियो,
यस्तो पत्रकारहरू चाहिँ पार्टीको खोलो ओढेर हिँड्नु हुँदैन। म पनि पार्टीकोमा आस्था गर्छु, पार्टीमा छु होइन। मलाई पार्टीमा छु भनेर मैले मेरो पार्टीको मात्रै बखान गर्नुपर्छ भन्ने होइन, होइन।
तर निष्पक्ष स्वतन्त्र पत्रकार। तर जुन पत्रकारले न्युज लेख्नुभयो होइन, माओवादी नक्कली माओवादी बनेर चन्दाको धन्दा गर्छ,
ए त्यो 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 पत्रकारलाई म यहीँबाट भन्छु भने त पत्रकार कुन चाहिँ नि दलको पत्रकार हो यार? कि पत्रकार त्यो सिद्धिसकेका कुरालाई कि पत्रकार कुन चाहिँ पत्रकार कि पत्रकार त्यो हर्क साम्पाङले हर्क साम्पाङ चिन्न नसक्ने के पत्रकार थियो?
त्यही त
त्यो पार्टीले जे हरायो त्यही हर्क साम्पाङलाई पेल, यसलाई सिद्ध्या, यसलाई खुट्टा तान, यसको बारेमा नराम्रो भन्, यसलाई चाहिँ बदनाम बनाइदिए भनेर चाहिँ पार्टीले निर्देशन दिन्छ, त्यही निर्देशन मानेर चाहिँ बिचरा हर्क साम्पाङ ढुङ्गा बोक्नेलाई एउटा गर्न आउने त्यो को पत्रकार थियो?
आखिरी
त्यस्तो मान्छेको तपाईँ कुरा गर्नुहुन्छ?
यहाँ छ सरको, यहाँ छ सरको यहाँ छ। आखिरी प्रमाणित त भएन नि त होइन? उहाँले जुन प्रकारले जुन आरोप लगाएर लेख्नु भएको थियो तथ्य त बाहिर आएन, प्रमाणित भएन
अनि तपाईँ त्यो पत्रकारलाई पत्रकार भनेर अहिले त्यसको कुरा किन गर्नु पर्यो यार?
होइन?
को हो त्यो? Who is she?
उहाँ पत्रकार भएको कारण ए
को हो त्यो? को हो त्यो मान्छे? Who is she?
C होइन, त्यो त हि पछि पछि हो सर।
पछि को आयो फेरि आएर?
एकजना खोज पत्रकारको नाममा लेखिने गोपाल दाहाल जो हुनुहुन्थ्यो उहाँले चाहिँ गोपाल दाहाल उहाँले लेख्नु भएको थियो होइन?
दाहालै हो। ठिक छ, उहाँ पनि होइन हर्क साम्पाङको कर्मलाई बुझ्न सक्नुहुन्न, हर्क साम्पाङको कामलाई बुझ्न सक्नुहुन्न। हर्क साम्पाङको एउटा कर्म छ, त्यो सत्कर्म, करोडौँ मान्छेले बुझिरहेको सत्कर्मलाई उहाँले कुनै पार्टीको खोल ओढेर कुनै पार्टीको निर्देशनमा रहेर माथिको मान्छेले आसेपासेले भनौँ जे अराउँछ त्यही गर्नुपर्छ भनेर गर्नुहुन्छ भनेदेखि त्यसलाई पत्रकार भन्दैन।
होइन, त्यो चाहिँ तथ्यलाई नबुझी क्रस चेक नगरिकन लेखिएको समाचार भनेर पछि थाहा भयो होइन?
अनि
के छ भने
ठिक छ भयो।
त्यस्ता व्यक्तिहरूको कुरा गरिरहनु पर्दैन।
त्यति बेला चाहिँ हर्क साम्पाङको मोटरसाइकल दुरुपयोग गरेर केही व्यक्तिले चन्दा उठाएको रहेछ, तर हर्क साम्पाङको मोटरसाइकल साथीले चलाएर गएकै न्युमा हर्क साम्पाङलाई नक्कली माओवादी बनायो भनेर चाहिँ लेखिएको रहेछ।
होइन, यो देशमा त यही चलिरहेछ नि सर। तपाईँको जसले राम्रो काम गरेको छ उसलाई त गिराउनको लागि, उसलाई सिद्ध्याउनको लागि त षड्यन्त्र गरेर यस्तै त गरिरहेछ नि, यही चलिरहन्छ। तर पनि सत्य भने सत्य नै हो नि त।
ठिक छ, यसो गरौँ न, अब हाम्रो चाँडै नै अब हामीले यता उपत्यकाको बाहिरको 52वटा जिल्लामा शाखै छ। यसको महिला विभाग प्रमुख हाम्रो एक्सन पर्सन चाहिँ पवित्रा हो।
हजुर,
9 वर्षदेखि व्यवहारिक सेवा महिला भएर पनि दागबत्ती दिनुहुन्छ र काम गर्नुपर्छ, 10 वर्षै भइसक्यो। उसैले चाहिँ मलामी बनेर सुरुवाती नै उसैले गरे हो महिलाबाट होइन। भनेपछि तपाईँले अघि जो पत्रकारको कुरा गर्नु धरानको हर्क साम्पाङको बारेमा के गर्ने, अब चाँडै नै यो पुस भन्दा खास पुसै हो, यो पुसको अन्तिम अन्तिममा माघको पहिलो हप्तामा हामी धरानमा आएर हर्क साम्पाङ दाईसँग हाम्रो सहकार्य गर्नुपर्छ है दाई, हामीले भनिसकेका छौँ, उहाँले welcome भनिसक्नु भएको छ।
हो
हामी ढुङ्गा पनि बोक्छौँ र हामीले सडक मानवको लागि आज धरान सडक मानव मुक्त बनाउनु भएको छ हर्क साम्पाङले। त्यहाँको विकास हेर्नुहोस्, उहाँले गरेका राम्रा कामहरूको पनि लेख्न थाल्नुहोस्, लेख्न खोज्नुहोस् र बुझ्नुहोस्, चिन्नुहोस् होइन। त्यो पत्रकारहरूलाई त्यो भन्न चाहन्छु, त्यहाँका व्यक्तिहरूलाई होइन, पार्टीगत झोले बनेर पार्टीको चाहिँ भनौँ न के अरे खोल ओढेर चाहिँ पत्रकारिता गर्नु राम्रो होइन। अब लेख्नुहोस्, हामी धरान आउँछौँ चाँडै नै। धरानका सडकमा बसेको बेसहारा व्यापारीहरूको लागि छुट्टै हामीले एउटा भनौँ न निःशुल्क उपचार केन्द्र, रिहेबिलिटेसन सेन्टर र एउटा आश्रम पनि बनाउँदैछौँ। त्यहाँ हर्क दाइले हामीलाई एउटा साधारण एउटा पर्ती जग्गा उपलब्ध गराउनु भएको छ माथि बुढा सुब्बाको जङ्गलमा होइन। त्यहाँ हामी सबैलाई राख्छौँ, त्यहाँ बेसहारा र व्यवहारिकको काम गर्छौँ। ल लेख्नुहोस्, हर्क साम्पाङको बारेमा लेख्ने कुराहरू मलाई लेख्नुहोस्, विनयजङ बस्नेतलाई लेख्नुहोस्, सक्नुहुन्छ? ल लेख्नुहोस्। बिचरा त्यो एउटा बुढो एउटा चाहिँ बिचरा चाहिँ एउटा हिजो एक्लो भोट मागेर एक्लै हिँड्दाखेरि कहाँ हुनुहुन्थ्यो तपाईँ?
त्यो बेला कसैले देखेन नि त बिचरा।
कहाँ हुनुहुन्थ्यो तपाईँ होइन? हिजो एक्लै एक्लै टेम्पो चढाएर एउटा टेम्पो ड्राइभर र एउटा उहाँ एउटा माइक बोकेर बिचरा ढाका टोपी लाएर त्यो फोटो हेर्दाखेरि नि माया लाग्छ। त्यसरी चाहिँ एउटा सबैलाई जनतालाई रिझ्याएर सबैको मन जितेर भोटमा गएर चुनावमा गएर भोट मागेर भोट लिएर अत्याधिक बहुमतले जितेर मेयर भएको मान्छे हो। उहाँको के अरे कोही व्यक्तिले कुनै पार्टीको कुनै एउटा पत्रकारले टिका लगाइदिएर चाहिँ मेयर बनाएको मान्छे होइन। भोलि हामी आउँछौँ माघको पहिलो हप्ता अथवा के अरे पुसको पहिलो हप्ता हामी आउँछौँ धरानमा। हामी एक महिना त्यहाँ धरानमा रहन्छौँ, धरानको आसपासका क्षेत्रमा रहन्छौँ। त्यहाँ बुढी खोला, रोइटरीको बुढी खोलामा हाम्रो विद्युत शवदाह गृह तयार भइसकेको छ, त्यसको उद्घाटन पनि गर्न आउँछौँ। र के अरे हर्क साम्पाङले भन्नुभएको छ अब यहाँ पनि एउटा चाहिँ विद्युत शवदाह गृहको आवश्यकता छ, कसरी संयन्त्र भन्नुभएको छ, त्यो सहकार्य म जानकारी पनि भएको थियो। उहाँ असाध्यै राम्रो मान्छे हो। त्यति राम्रो काम गर्ने, त्यति राम्रो चाहिँ कर्म गर्ने र त्यति राम्रो सन्देश दिन सक्ने मान्छेलाई चिन्न नसक्ने पत्रकार, चिन्न नसक्ने व्यक्ति र चिन्न नसक्ने नागरिक चाहिँ नि ती न नागरिक हुन्, न ती के अरे पत्रकार हुन्, न ती केही हुन्। किनकि सत्कर्मलाई मान्छेलाई मान्छेको रूपभन्दा उसको कर्मले नै चिन्ने हो हामीले होइन। र एउटा हर्क साम्पाङले छातीमा हात राखेर भन्नुहोस्, हर्क साम्पाङलाई गाली गर्नेहरू कि हर्क साम्पाङले जस्तो कर्म काम र सन्देश तिमीहरूको पार्टीको नेताले गर्न सकेका छ, तिमीहरूले गर्न सकेका छौ, तिमीहरूको वल्लो र पल्लो घरको मान्छेले गर्न सकेका छ, तिमीहरूले जसलाई मान्छौ हाम्रो गुरु, हाम्रो अग्रज, हाम्रो नेता भनेर मान्छौ, तिनीहरूले गर्न सकेका छ, तिमीहरूले गर्न पर्छ भनेर भन्न सकेका छौ। अनि हर्क साम्पाङले गरेका काममा किन चाहिँ तिमीहरू गर्छौ? हामी गर्छौँ हर्क साम्पाङसँग। अब आएर त्यहाँ निःशुल्क उपचार हुन्छ, लागु औषध दुर्व्यसनी जाँड खाएका त्यहाँ निःशुल्क उपचारमा राख्छौँ, सडकमा खाना बाँड्छौँ, यसै गरी पशुपतिमा बाँडे जस्तो गरेर त्यो व्यवहारिकलाई सद्गत गर्नमा हर्क साम्पाङ पनि मलामी आउनुहुन्छ। त्यो बेलामा लेख न, लेख्न सक्छौ? हर्क साम्पाङ कोही नभएका मान्छेको चाहिँ व्यवहारिकको मलामी बनेर आए लेख्न सक्छौ? ल भन। त्यही भएर यस्ता कुराहरू त्यस्ता खालका टपटुइयाहरू कुरा नगरौँ।
ओके ओके,
हर्क हर्क साम्पाङ भने त्यही स्वभाव, त्यही बोली, त्यही कर्म, त्यही बोली र त्यही व्यवहारले आज मेयर भएका हुन्। उहाँको अहिले पनि त्यही स्वभाव, त्यही बोली, त्यही कर्म र त्यही स्वभाव छ। त्यसलाई हामीले एप्रिसिएट गर्न सक्नुपर्छ।
र भोलिको दिनमा पनि त्यही रहन्छ।
ओके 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 पक्कै पनि सर, म अलिकति आउन चाहेँ, तपाईँहरू भाइ र झाँक्री प्रकाश गुरुसँग पनि अलिकति नजिक हुनुहुन्थ्यो होइन, परिवार जस्तै हुनुहुन्थ्यो।
भोलिको दिनमा त्यही रहनेछ। हामी परिवार हो।
उहाँ अहिले पुटपछको लागि जेल चलान हुनुभएको छ, के छ, के हुँदैछ अहिले?
यो एउटा भवितव्य त सबैलाई थाहा भइहाल्यो। यहीँ हामी प्रत्येक दिन, म अहिले पनि हातमा अबिरै छ, हामी व्यापारिक सङ्गत गरिरहँदाखेरि, फलानी भइरहँदाखेरि, अब यहाँ यसरी सडकमा खाना बाँडिरहँदाखेरि होइन, जहिले पनि असाध्यै धेरै मिस गर्छौँ प्रकाश गुरुलाई। सुनिल मान्य डाक्टर साहबले पनि भन्नुभयो, सुनिल दाइले पनि होइन, उसले पनि गरिरहेको थियो बिचरा, एउटा भवितव्य पऱ्यो, ठिकै छ, गर्दै जाउँ, बिचा फेरि जोडिउँला भनेर भन्नुभएको छ। किनकि उहाँले त्यो त्यस्तो ठुलो जानाजान अपराध होइन, त्यो भवितव्य हो, दुर्घटना होइन। र अहिले चाहिँ नि उहाँलाई भनौँ पूर्वाक्षको लागि उहाँले उता कारागारमा हुनुहुन्छ होइन।
कारागार चलाउनु भएको छ।
र कारागारबाट पनि भनौँ न त्यहाँभित्रबाट फोन गर्न पाइँदो रहेछ, भेट्न जान पाइँदो रहेछ। भेट्न जान पाइँदाखेरि पनि उहाँ अब भित्र पनि उहाँले अरू धेरै बिरामीहरूलाई उपचार गरेको, कति खुसी भएको मान्छेहरू भित्रै, कति त्यहाँभित्र अहिले पनि 500-700 जना व्यक्तिहरू आफन्तै छैनन्, किनकि जेलभित्र त्यस्तै हुन्छ, कतिको आफन्तै हुँदैन, कतिको ठेगानै हुँदैन, कतिको जेलभित्र त बस्ने मान्छे व्यवहारिक भएर मरेका मान्छे लास हामीले सोधेर गरेका छौँ होइन।
ए भित्रै
जेलमा त्यस्ता खालका व्यक्तिहरूलाई दैनिक भनौँ न के अरे 20-22 जना 20-50 जना मान्छेलाई दैनिक उहाँले आफ्नो पहलमा खाना खान दिइरहनु भएको छ भनेर सुन्दाखेरि पनि खुसी लाग्छ। त्यहाँभित्र बस्नेहरूलाई पनि कोही रोगी छन्, कोही के छन्, कोही अशक्त छन्, उहाँहरूलाई उहाँले एउटा आत्मविश्वास बढाइदिइरहनु भएको छ, एउटा बेग्लै प्रकारको चाहिँ उहाँले चाहिँ एउटा हौसलाका चाहिँ सन्देशहरू दिइरहनु भएको छ, उपचार गरिरहनु भएको छ भनेर त्यहाँभित्रका अरू मान्छेहरूले भनेर सुन्दाखेरि पनि खुसी लाग्छ।
ए
एउटा कर्म पनि थियो होला, एउटा अघि नै पवित्रले भने जस्तो एउटा चाहिँ नि लेखान्तर छ, त्यो जहाँ गए पनि त्यो गर्नुपर्छ भन्ने खालको त्यो एउटा जुन समय थियो होला, उहाँले त्यो एउटा त्यो भनौँ व्यतीत गर्नुपर्ने। अब चाँडै नै उहाँ हामी माझ आउनुहुन्छ र व्यवहारिक राजकुमार हामी भनेर अब चाँडै नै
उल्टाको फैसला कहिले हुन्छ अरे? चाँडै नै। के छ सम्भावना, कति सजाय हुने के छ?
होइन, जस दुई
हजुर,
होइन, यस्तो हुन्छ, अब कानुनी पाटोमा गएको कुरा हो नि त, अनि कानुनको विषयमा हामीले कानुनलाई धक्का पुग्ने गरी बोल्नु पनि हुँदैन।
बोल्न मिलेन।
अब यति मात्र भन्न चाहन्छु कि राज्य नलागोस्, षड्यन्त्र नहोस्, होइन। र मलाई के लाग्छ भने गुरु प्रकाश गुरुमाथि भगवान्को ठुलो आशीर्वाद छ, दाइले लास जलाएर आउनु भएको छ, ती मृत आत्माहरूको पनि आशीर्वाद छ, भोका नागरिकहरूले आशीर्वाद दिइराख्नु भएको छ, होइन।
चाँडै के सोध्छ नि प्रकाश गुरु कहिले आउने भनेर,
त्यो आशीर्वाद छ। अनि त्यही भएर अब समयले दशा लागेको बेला कारागार पुर्याइदियो, तर केही छैन, जहाँ पुगे पनि राम्रो मान्छेलाई उसले राम्रो कर्म गरेको छ भने जहाँ पुगे पनि उसलाई त्यहाँ राम्रो हुन्छ क्या। हामी यति कामना गरौँ उहाँको राम्रो हुन्छ, जस उहाँको पक्षमा फैसला हुन्छ। अब भोलिको दिनमा हामी पनि हेर्दै जाउँ, होइन, राज्यले के गर्छ, किन त्यस्तो भयो भन्ने खालको कुराहरू अबको केही दिनमा पनि केही कुराहरू थाहा भएन भने सायद हामी आफैले पनि सोच्नुपर्ने हुन्छ होला। ए भगवान् भरोसा हो, भगवान्लाई
चाँडै नै चाँडै नै।
ओके, केन्द्र त अहिले खुल्लै छ।
आशा गरौँ न। खुलिरहेको छ केन्द्र,
केन्द्र खुल्लै छ, केन्द्र खुल्लै छ। केन्द्रमा पनि धेरैजना प्रकाश गुरुको लागि भनौँ न प्रार्थना गरिदिनुहरू धेरै आउनुहुन्छ, उहाँलाई भेट्न भनेर धेरै आउनुहुन्छ। त्यो आफ्नै ठाउँमा छ। यही सडकमा पनि तपाईँले सोध्नु अलिक चाँडै आउनुभयो भए अघि यहाँ जति पनि 150-200 जना मान्छेहरू थिए, हामी थाल ठटाएर जानुपर्छ गुरुको लागि, हामी कहाँ आन्दोलन गर्ने सुन्नुपर्छ, कहिले आउनुहुन्छ गुरु कहिले भयो भन्नेहरू यहाँ सडकमा। त्यो त पशुपति क्षेत्र मात्रै भयो, उता बौद्धको भित्र चाहिँ भएको सडकका मान्छेहरू उता धेरैजना हुनुहुन्छ। केही नभए पनि प्रकाश गुरुको लागि निस्क्यौँ त थाल ठटाएर नाङ्गो थाल सडकका व्यवहार चाहिँ निस्क्यौँ भयो भने पनि तपाईँको 1000-1500, 1000-1500 2000 त हुनुहुन्छ होइन।
1000 जनाभन्दा बढी हुन्छ
त्यति रुनुहुन्छ, कुर्नुहुन्छ प्रत्येक दिन। त्यो भएर चाहिँ त्यो चाहिँ प्रकाश गुरुले कमाएको सम्पत्ति भनेकै त्यही हो। उहाँले महल जोड्न सक्नु भएन होला, जग्गा जोड्न सक्नु भएन होला। उहाँले चाहिँ भनौँ न एउटा गाडी थियो, सबै मान्छेले त्यही गाडीमा आँखा लगाएको थियो, त्यो गाडी पनि ऋणमा थियो होइन। उहाँले चढ्ने गाडी उहाँलाई सोख थियो होला, सबैको इच्छा हुन्छ, मेरो इच्छा हुन्छ, उहाँले अलिकति एउटा किस्ता मस्तीमा गर्दै गरौँ भनेर किन्नु भएको गाडी थियो। अब त्यो आफ्नो ठाउँमा छ, तर यसले पनि every bad days has a good experience होइन। एउटा पाठ पनि एउटा
सिकायो
पनि थियो। तर चाँडै नै गुरु हामी माझ हुनुहुन्छ, सडकमा खाना बाँड्न भनौँ व्यवहारिकको लागि सकभर यो
हुन्छ, चाँडै छुट्नुहुन्छ अब।
सायद,
पुसभित्र ल मैले शिक्षक कहिले काहीँ शिक्षक हुन्छ क्या मेरो पुसभित्र फेरि फेरि हामी गुरुलाई आश्रममा सेवा गरिरहेको, सडकमा सेवा गरिरहेको, आधे घाटमा सेवा हिजोको दिनमा मात्रै हेर न, पहिला पहिला अघि भन्यो नि राज्य नलागोस् भने नि मलाई एउटा दिमागमा एउटा ऊ आयो क्या।
त्यही आश गरौँ न, हिजोको दिनमा जस्तै देख्न चाहन्छौँ।
पहिला पहिला हाम्रो बाहरूले भनेको उखान सुनिन्थ्यो क्या, राज्य त हाम्रो अभिभावक हो नि, राज्य त राज्यप्रति कति हामीलाई आश हुन्छ, भरोसा हुन्छ, घर हुन्छ, हाम्रो घर हो राज्य, राज्यमा बस्ने व्यक्तिहरू हाम्रो लागि अभिभावक हुन् भने जस्तो हुन्थ्यो नि त। पहिला पहिला हाम्रो बाहिर के भन्थ्यो भनेदेखि बरु जेसुकै लागोस्, सबै लागोस्, आइ लागोस्, दैव लागोस्, सबै लागोस्, तर दैव नलागोस् भन्छ क्या। अहिले के भन्नु, बरु डेङ्गु लागोस्, एड्स लागोस्, मलेरिया लागोस्, सबै चिज लागोस्, सबै लागोस्, राज्य नलागोस् बा भन्नुपर्ने बेला राज्य नलागोस्।
अवस्था आयो, सिर्जना गराइदियो।
हेर्नु, राज्य लागेपछि त त्यो राज्य नलागोस् बा। राम्रो काम गर्नेहरूलाई खुट्टा नतानिदिनु, राम्रो गर्छु भन्नेहरूलाई गर्न त भनिदिनु, गर्न सकेन भनेदेखि तैँले सकिनछस्, अब बरु हामीले गर्छौँ अथवा यसले गर्ला भनेर भनिदिनु होइन। गर्छु भन्नेहरूलाई गर्न त भनेर भन्न सक्ने क्षमता राज्यमा हुनुपर्छ होइन। गर्न नसक्नेहरूलाई चाहिँ नि तिमीहरू सक्दो रहेछौ, अब तिमीहरू हाम्रो पार्टीको मान्छे मात्रै भएर हुँदैन, सक्दैनौ, तिमीबाट नहुने कुरा हो। बरु गर्न सक्ने सक्षम व्यक्तिलाई राइट म्यान राइट प्लेसमा लिएर आउँ होइन। अब यसरी चाहिँ एउटा जनताले मानिरहेको, जनताले जानिरहेको व्यक्तिहरूलाई चाहिँ नि हामीले अगाडि बढाउनुपर्छ। उसले समाजको लागि नै गरिरहेछ। हामी राज्य नलागौँ, राज्यभित्रका संयन्त्र नलागौँ, हाम्रो पार्टीका कार्यकर्ता नलागौँ, कोही झोले झाम्टे के पनि नलागौँ, उसलाई गर्ने मान्छेलाई गर्न दिउँ, किनकि उसले के गरिरहेको छ एक फेरि हेर, राम्रो गरिरहेको छ कि छैन, जनताको लागि सेवा गरिरहेको छ कि छैन, जनताको आवाज बोलाएको छ कि छैन। जनताको आवाज बोल्ने र जनताको लागि गर्ने भनेकै देशको लागि गर्ने हो। उसले गरिरहेको छ कि छैन त? हामीले गर्न नसकेका थियौँ, त्यसले गरिरहेको छ भनेपछि रिस नगरौँ, डारो नगरौँ, खुट्टा नताऔँ, राज्य नलागौँ भनेर भन्न सक्ने क्षमता भएको माथि टप लेभलमा बस्ने एकजना नेता चाहिएको छ। यो देशमा म एउटा
मान्छे खोजिरहेको छु,
मान्छे खोजिरहेको छु भन्छ नि गीत। यो देशमा त्यस्ता खालका व्यक्तिहरू हामी चाहिँ खोज्दै जाने, गीत गाउँदै जाने, अनि त्यस्तो मान्छे जब जब आउँछन्, हो नि यार हामी बनाउँ त भनेर आउँछन्, त्यही मान्छेलाई खुट्टा तानिदिने, कसैलाई कहाँ हालिदिने, कसैलाई जेलमा हालिदिने, कसैलाई मारिदिने, कसैलाई के गरिदिने होइन। मदन भण्डारीले के भन्दा उनीहरू बिचरा, म चाँडै मरेछु, नभएदेखि त मलाई त जेलै जेल घुमाउँदो रहेछन्, मलाई त निलै नेल लाउँदो रहेछन् भनेर माथि बसेर हाँस्दा हुन् हाम्रो मदन भण्डारी।
गाह्रो छ, मान्छे स्वार्थी छन् कि, त्यही भएर
भनेपछि गाह्रो छ पछाडि चाहिँ। हेर्नुहोस्, यस्तो हुँदै गयो भने नि भोलि राम्रो काम गर्छु, म देशको लागि गर्छु, जनताको लागि गर्छु भनेर भन्ने मान्छेको त अब भेटिदियो भने सिला खोज्नुपर्छ। राम्रो गरेको ल्याएर थुनिहाल्छ, राम्रो गरेको ल्याएर चाहिँ
भोलि गएर हर्क बाले रवि पनि यहीबाट पुर्याउँछ भने।
होइन। हर्क बालेन, रवि र गोपी हमाल भनौँ न, उहाँहरूलाई पनि अप्ठ्यारोमा त पारेकै हुने, पटक पटक पार्न खोजेकै हुने, त्यही भएर उहाँहरू सचेत साँच्चीकै हुनुहुन्छ, जनताको साथ छ, राज्य नलागोस् फेरि पनि त्यो कुरा हो होइन। र किनकि म पनि मर्नुपर्छ, धर्म छ, धर्म छोड्नु हुँदैन यार भन्ने खालको सोच चाहिँ नि माथि पदमा बस्ने पदासीन व्यक्तिहरूमा हुनुपर्छ भन्ने चाहिँ नि उहाँलाई पनि लाग्दो, हामीलाई पनि लाग्छ।
त्यो।
तर किन भएको छैन, किन हुँदैन, त्यो चाहिँ अचम्मै छ।
हस् हस्, दुवैजना धेरै धेरै thank you.
धन्यवाद, धन्यवाद।
हस् हस्, thank you.